त्यो विपदमा परेका व्यक्तिहरूको उद्धारको निम्ति अन्य विविध क्रियाकलाप गर्नको निम्ति जाँदाखेरि टावर छैन। त्यसैले गर्दाखेरि हामीले उठाएको योभन्दा पहिला पनि उठाएको तपाईँहरूसँग यो आरएफको टिम के कस्तो अवस्थामा छ होइन, र यो जुन चाहिँ नेटवर्किङको लागि यो एन्टिनाको समस्या छ भन्नुहुन्छ तपाईँहरूको विभिन्न कर्मचारीहरू, र बिटिएसको बारेमा त्यो तिनवटा बारेमा बताइदिनु सर, अनि त्यो पनि अगाडि बढाउनु पर्यो कि।
यस्तो छ हाम्रो के अरे अब मेन अब इलाम जिल्लामा सबभन्दा बढी ट्राफिक बढी कन्जेसन हुने ठाउँ भनेको सूर्योदय नगरपालिका अन्तर्गतै छ। बढी टुरिज्म त्यहाँ बढी छ, ग्राहकहरू बढी त्यहाँ आउँछन्, पर्यटकहरू पनि। म्याक्सिमम् टावर हाम्रो कन्जेसनमै छ, म्याक्सिमम् फुल क्यापेसिटीमा चलिरहेको छ। अब त्यसको लागि हामी बारम्बार अब यसलाई चाहिँ नयाँ अब योजना आएपछि नयाँ टावर थप्नु बाहेक अरू कुनै उपाय पनि छैन। त्यसको लागि बारम्बार बेला अप्टिमाइजेसन पनि भइरहेको हुन्छ। आरएफ सरले भन्नुभयो होइन, एन्टिना टिल्ट गरेर मिलाउने कि कसै गर्ने त्यो काम पनि अब प्रायः जसो सूर्योदय नगरपालिका अन्तर्गतै भएको छ। जमालबुङ एरियातिर पनि हामीले पनि गऱ्यौँ, त्यहाँ हामीले एन्टिना पनि थपेर पनि त्यहाँनिर धेरै प्रयास पनि गऱ्यौँ। अब त्यहाँ नयाँ टावर नथपिकन अब
अनि तपाईँको आरएफको टिम आयो कि आएन,
आइरहेको हुन्छ, बेलामा आइरहेकै हुन्छ।
अनि उसको रिपोर्ट चाहिँ के छ त?
रिपोर्टमा उनीहरूले भने त्यही हो।
किन नेपालको नेपालीले नै चाहिँ नेपालको टेलिकम प्रयोग गर्न पाएको छैन कि, त्यसले गर्दाखेरि जस्तै सूर्य नगरपालिकाकै वार्ड नम्बर 5 को स्थानीयले 5-6 दिनसम्म पनि त्यहाँको चाहिँ विवरणहरू उपलब्ध गराउन नसक्नु कारण पनि यो टेलिकमकै कारणले हो। त्यसैले गर्दाखेरि विपदमा टेलिकम चाहिँ अति महत्त्वपूर्ण चाहिँ टेलिकम एउटा माध्यम हो कि।
हो, यसको लागि अब हाम्रो टावर सञ्चालन पनि हाम्रो विद्युत सेवा नै चाहिएको हुन्छ। हाम्रो ब्याट्री पनि ब्याकअप हुन्छ, तर अब 4-5 घन्टा 6 घन्टाभन्दा बढी त्यो त्यसले धान्दै धान्दैन। अनि विद्युत अब अवरुद्ध भएपछि त्यो टावर त्यसै डाउनै भइ नै हाल्छ होइन। अब आरएफको रिपोर्ट अनुसार पनि उनीहरूले भन्ने नै त्यही हो, सबै तपाईँको क्यापेसिटी हाई छ, सबै कन्सर्न चलिरहेको छ। अब नयाँ टावर नथपिकन त्यो अरू अप्सनै त्यस्तो छैन भनेर उनीहरूको सुझाव नै त्यही नै भएको हुन्छ। डेली आइरहेको हुन्छ, त्यो रिपोर्ट आइरहेको हुन्छ, ग्राहकले कम्प्लेन गरिरहेको हुन्छ।
तपाईँलाई नयाँ टावर थप्न के समस्या हो?
नयाँ टावर थप्नलाई चाहिँ अब यसो त केन्द्रबाट नै गर्छ नि, त्यसो नयाँ टावर
हो, त्यसको लागि मेयर साहबले भन्नुभयो कि मैले सुन्नु, मैले अघिल्लो बैठकमा तपाईँ हुनुहुन्थ्यो, को आउनुभएको थियो मलाई थाहा छैन।
यहाँबाट एउटा चाहिँ आज निर्णय गरेर पठाउनुपर्छ भन्ने कुरा हो, अर्को विपदमा।
यो हाम्रो लागि अवसर हो। धेरै ठाउँबाट चाहिँ टावर नभएको, सम्पर्क नहुने, टावर नदेखाउने, जस्तै रोङको अलिकति तल गएपछि फोनै लाग्दैन, त्यो त मैले नै देखेको छु होइन। त्यस्तो त्यस्तो ठाउँमा के गर्नुपर्छ? अहिले तपाईँहरूले एउटा डिमान्ड बनाएर इस्टिमेट बनाएर पठाउनु पऱ्यो नि त, यही विपदबाट सिफारिस गरेर।
जिल्लाभरिको
अघिल्लोचोटि
जिल्लाभरिको बनाउनु पऱ्यो कि त्यो एस्टिमेट तपाईँले नेटवर्क आउँदैन नि तपाईँको।
बनाउनु जिल्लाभरिको बनाउनु
बनाउनु सिटीको निर्णय गरेर पठाउनु न, यसले चाहिँ छ नि।
प्लानिङले नै हेर्छ सबै
अस्ति
र त्यो बिटिएसको र तपाईँको यो बिटिएसको अगाडि
कुरा, उनीहरू सबै थाहा हुन्छ उनीहरूलाई चाहिँ हुन्छ।
सबै कार्यालय
बढाउनु पर्यो कि।
हो, त्यो चाहिँ बनाउनु, एउटा एस्टिमेट गरेर जिल्लाभरिको बनाउनु नेटवर्कको विषयमा अवस्था ल्याउन यसलाई।
सर यो तुमलिङमा छ नि, तुमलिङ टेलिकम सर, तुमलिङमा त्यो एउटा टावर बन्दैछ, त्यो टावर चाहिँ अहिले त्यो चालु रहन्छ, त्यो के कारणले, एसएसबीको कारणले के भएर रोकिएको कि के हो त्यो?
त्यो होइन, त्यो हामीले अब विद्युतलाई त्यो एस्टिमेट हामीले के अरे त्यहाँ मिटर जोड्नलाई भनेको छौँ होइन, उहाँको एस्टिमेट आउँदाखेरि विद्युत जोड्छौँ, त्यसपछि बल्ल इक्विपमेन्टबाट आएर अनि त्यसपछि त्यो बोर्डरमा पनि समस्या आएको थियो भन्ने कुरा छ, तर त्यो
एउटा एस्टिमेट गरेर पठाउँ कि इलाम जिल्लाभरि नेटवर्क गर्नु कि
होइन, कता कता
सर्ट आउट भइरहेको छ।
प्रयास त गर्नु पर्यो नि,
एसएसबीले रोकेको के पनि भन्छ, तर त्यसको
प्रयास गरौँ
आउनु
औपचारिक जानकारी भएको छैन।
यसपालि। 81वटा वार्डमा नेटवर्क हुनु पऱ्यो क्या एनटिसीको, हामीले चाहिँ अरू सिम चलाउनु नपरोस् न।
एसएसबीले होइन त्यो। अँ। म।
यसो गरौँ हाकिम सर, सिडिओ सरले पनि भन्नुभयो, अरू सबैबाट उठाएको छ कुरो, कहाँ कहाँ समस्या छ हजुरलाई चाहिँ स्थलगत रूपमा थाहा छ, त्यसको
त्यो हेरौँ,
यही
एउटा के बनाउनुपर्छ एस्टिमेट बनाएर यहाँ पठाइदिउँ, अर्को मिटिङबाट पास गरेर पठाउँ।
हाम्रो इलाम सदरमुकाम नजिक नजिक पनि यो समस्या छ कि।
ए माइखोला लाग्दैन।